औतारी फुल हो यो। स्कुल लिन आएको।
स्कुल त्यो बिरालो पनि लानु त।
अँ।
Hello guys, welcome back to my YouTube channel. So new day new ब्लगमा स्वागत छ। अहिले चाहिँ म यहाँ कुखुरा खोरमा छु हो। कुखुरालाई चारो पानी दिँदै थिएँ। अन्त आजको भिडियो सुरु भइसकेको छ। दिन चाहिँ आज हल्का मधुरो मधुरो घाम छ हो। अन्त तपाईँहरू च्यानलमा नयाँ आउनुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई लाइक, कमेन्ट, सेयर साथै नोटिफिकेसन बेललाई पनि प्रेस गर्नु नभुल्नु होला है त। यहाँतिर चाहिँ कुखुराहरूले सब खोर्सेर भत्काइदिइरहेछ। अन्त यहाँ चाहिँ अघि बिहान पापाले पानी लगाइदिएको रहेछ र पनि के थाहा त्यो खोर्सिनु स्टार्ट भइहाल्यो यिनीहरूको। के खोजी खाएको आएको यिनीहरूले। यो चाहिँ अब स्कुल जानुको लागि रेडी भएर बसिरहेको छ। अन्त टाइम चाहिँ लगभग भइसकेको छ यो स्कुल जानुको लागि चाहिँ 8:30 भइसक्यो। भएन 8:30? देख त।
घडी पनि यसले हेर्छ र।
खै 2 मिनट बाँकी रहेछ। लु त्यो नेल कटरहरू राखिदे। ल दिन चाहिँ आज अलिकति मधुरो घाम लागिरहेको छ हो। आकाशहरू पनि त्यस्तो क्लियर छैन, खुल्ला। लु यो चाहिँ लाग्यो स्कुल। भरै सिधा स्कुलबाट छुट्टी भएर चाहिँ घर आउनु, बुझिस्? किन चाहिँ कराइरहेको यो बाख्रा चाहिँ?
त्यो पाखा नदेखेपछि चाहिँ कराउनु थालिहाल्छ। पाखा बाहिर निस्केर
यति साह्रो माया यसलाई यसको बच्चाहरूसँग। यहीँ छ त यी बच्चाहरू। ए जा तेरो आमा भएकोमा जा, भाग जा जा जा, रुको रुकै छ तेरो आमा, जा भित्र जा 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 भित्र जा। चढ्नु सक्दैन फेरि, ठगारहरू पनि रहेछ नि यिनीहरू। जा त जा भित्र जा जा, हल्ला गर्छ। यसलाई चाहिँ फेरि पैसा चढेर केही छैन। यस्तो छ हौ अहिलेको दिन, घामै छैन। बिहान त लाग्दै थियो अलिअलि भए पनि। यो बाख्राहरूले चाहिँ नि यहाँको यो फुलहरू सब खाइसक्यो। हक हक सब खाइसक्ने रहेछ। आमाले चाहिँ यहाँ खाना सब्जी बनाउँदैछ, आलुको झोल, भात चाहिँ अघि पाकिसकेको छ।
ओ आमामा,
ए अँ लु काकाले चाहिँ यहाँदेखि ऊ के हो, के इस्कुस लानुभएको?
यो फुल कस्तो खालको फुल छ?
त्यो दामी फुल त नि अब।
कुन जातको फुल हो यो?
लु भन्नु त कुन चाहिँ जातको फुल हो,
ए म यसको जातै जान्दिनँ,
नाम याद छ त्यसको?
मलाई थाहै छैन।
लु थाहै छैन भन्छ हौ। यहाँ चाहिँ काकाले अहिले इस्कुस लान्छु भनेर दिवसले निकालिदिइरहेछ।
ल्याएको छैन। होइन, बेहुला जस्तो छ त, कोठा ठुल्ठुलो छ त।
होइन, त्यस्तै हो।
हो के?
जातै त्यस्तो,
बोका त लागेको छैन।
हो,
जातै त्यस्तो,
यति लामो कोठा छ त।
त्यस्तै हो।
लु मिलाएर लानु काका।
अहिले त म त पानी नै समातेर दिस भने पनि लान्न।
थेट हेर्नु त कस्तो बलियो छ। त्यो अस्तिको बोका भन्दा त धेरै बलियो छ नि होइन?
बाख्रा छुनु हुँदैन नि काकाले फेरि।
म त छुन्न पनि।
गुरुजी राई हो कि अप्ठ्यारो हुन्छ।
अच्छा, औ बाफी र बच्चा छ कि
छैन
अब लगेपछि मान्छेले के गर्छ गर्छन्, पाल्छु भन्छ पहिले, बा कराईमा पाल्छ, टुङ्गा हुँदैन।
छैन छैन अहिले त कराईमा पाल्नु दिनु हुँदैन।
रङ पनि राम्रो छ।
रङ राम्रै हो।
कान पनि हेर्नु त लामो खालको छ।
कति हो भने भन त।
भन है, 5000 5000
कति? बाख्रालाई अलिक लाउँदैन दिदी, म त्यो नभएको कुरा
ठिकै हो त अन्त त्यति।
कति लाउँछ भन त।
अस्तिको त्यो बाची भन्दा त सस्तो पो त। अस्तिको बाची भन्दा सस्तो होइन? लु मिलाएर लगिहाल्नु।
बाख्राको दाम गरेर अस्ति छैन, खतम बनायो नि बाछी।
बाख्रा भन्दा कम्ती दाममा झन्डै लगिहाल्यो काकाले बाची अस्ति।
के
हे त्यति। लु ड्याम कि ड्याम मिलाएर लगिहाल्नु।
होइन, कोठा लामो छ त,
त्यही त राम्रो जातको हो नि त,
राम्रो छ कुन त सिरिसेबाट ल्याएको हो, यसकै जोडी त हौ, यसकै जोडी हो,
पर हाम्रो बहिनीहरूकोबाट ल्याएको हामीले पनि।
छ्यामारकोबाट ल्याएको।
एउटै हो यसको आमा कि एउटै यसको यो र यो हेर्नुहोस् न एउटै खालको छ नि झन्डै झन्डै।
म पठाइदिएँ मान्छे।
यो यसकै जोडी हो, यसकै जोडी।
ल मान्छे मैले पठाएँ, फेरि 2-3 दिन बादमा छोराले राख्नु पर्यो भन्छ र।
भन्दैन भन्दैन।
भन्दिनँ हो त्यो बाख्रा त। अब गाईको त त्यस्तै प्लान भयो भयो नि, अन्त बाख्रा त बेच्ने हो।
त्यही त बाख्रा ज्यादा भइरहेको छ नि त। यहाँ हेर्नु त बच्चाहरू कति छ। यो बच्चा त लाँदैन ल कसले पनि, यस्तो सानो बच्चा त।
त्यो बच्चा अहिले किन बेच्नु हौ अन्त?
त्यही त, त्योभन्दा राम्रो चाहिँ अन्त त्यो ठुलो बेच्यो भने चाहिँ भन्ने नि, गोठ पनि अलिक खाली हुन्छ, खोर पनि।
खोर साह्रो सानो भयो साँगुरो।
ठिक्क पाल्नुपर्छ, बेसी होइन।
त्यही भनेर त बेचिदिनु भनेको।
3 4 5 6 7 8 9 हो
किन हुन्छ नि कति वर्षको भयो
2 वर्ष
यो पार्टी?
10 11वटा त भइगएछ ब्याएको ठाउँ 11वटा त भइगएछ।
1.5 वर्ष पुग्यो होला हौ,
होइन, यो पार्टी कति वर्षको भयो?
यो त धेर भएको छैन हौ, भर्खर भर्खरै हो, अस्ति
1.5 वर्ष। ल्याउनु चाहिँ हामीले परबाट ल्याएको हौ, सिरिसेबाट ल्याएको, बहिनीकोबाट।
श्यामाकोबाट ल्याएको कि अन्त यहाँ नअट्ने भयो।
अनि यो एक त त्यहाँ आमा छोरा खाँदा खाँद भइरहेको छ, अन्त एउटा त बेचिदिनु पर्यो भनेर बेच्नु खोजेको।
लैदिएँ मान्छे म।
तपाईँले मिलाएर लग्यो भने पनि हुन्थ्यो।
ल,
मान्दैन तेरो काकाले अहिले त्यसै गर्छ।
यो फुलको नाम के हो?
यहाँ दामी आउँदो रहेछ हौ। लु फोटो खिचिदिनु।
फुलको नाम के हो?
खै को नि त हौ, के हो अब मलाई पनि त कहाँ थाहा हुन्छ।
यसलाई हामी कृष्ण फुल भन्छौँ।
कृष्ण फुल।
त्यसलाई हामीलाई नो भाइले भनेको छ नो
कृष्ण फुल भन्छौँ है, अवतारी फुल हो यो।
यो।
लु हाम्रो काका चाहिँ अहिले यहाँनिर कहाँबाट घुम्दै आउनुभएको अरे?
मुरुदाङबाट
मुरिबदाङ आसामी कान्छाकोबाट आएको इस्कुस लिनु।
आश्रमे कान्छाकोमा स्कुल लिन आएको। अन्त बाख्रा पनि हेरेको।
बाख्रा पनि हेरेको सबै भयो भने मिल्यो भने सबै लाने।
भयो, लाँदिनँ खालि एउटा।
ल हाम्रो काका चाहिँ गुरुजी पनि काम गर्नुहुन्छ होइन काका? अन्त बेला बेला हाम्रोमा चाहिँ यसो फुकफाक गर्ने काम पनि गर्नुहुन्छ। धेरै नाम चलेको हो काकाको होइन काका?
जुङ्गा दिन निकाल है, ओठ निकाले पनि
म एडिट गरेर म मेरो जस्तो अनुहार बनाइदिन्छु नि अन्त। ल के के लानु हुने रे?
आलु पनि दिने अरे, चोर्नु हुँदैन हो, दिएको छोड्नु हुँदैन।
दिएको छोड्नु हुँदैन। ल काकाले अब हाम्रोमा आएको फाइदा फाइदा भयो नि होइन?
राम्रो दिन रहेछ।
राम्रो दिन। यहाँ इस्कुस नभने पनि कति किलो छ होला यहाँ? 5 केजी?
6 किलो होला हो, घामले सुकेको रहेछ।
उचाली हेरौँ न। 6 केजीहरू जस्तो छ। अन्त अब आलु इस्कुस
आलु दयाले कति दिन्छ नि अब,
दयाले त अब ज्यादै दिनुपर्ने हो खासमा त, होइन? हेरौँ है आमाले कति ल्याइदिन्छ। ऊ
उप्पेको फुल र जुरेलीको फुल, ढुकुरको फुल र लाचेको फुल।
यत्रो यत्रो त बेच्नु पर्यो नि, पैसा पनि बनाउनु पर्यो नि।
छेपारोको फुल, छेपारोको फुल।
मान्छे त जान्छ।
खोइ यहाँ यहाँ थाहा
उहाँ थाप्दैन।
खै यो चाहिँ आज काका लगेको अरे,
त्यसै दिएको यत्रो पैसा दिने बेला क्या काका यसको।
अहिले चाहिँ ढुकुरको जत्रो पनि आलु ल्याएको रहेछ।
हेट टेरिका।
यो बिरालो रहेछ 2 किलो आदिको।
लु त्यो बिरालो पनि लानु त। लानु लानु बिरालो।
मुसा त मार्छ, मान्छेले मुसा मार्दैन।
काकाले जानेको छ फेरि कुरा चाहिँ। लु मर्नु आँट्यो काका त्यो बिरालो, मर्नु आँट्यो, मर्नु आँट्यो, छोडिदिनु।
बिरालाको घुच्चु कति दुख्यो होला याद छ?
बिचरा
कति केजीको होला बिरालो?
छ होला नि हौ 5 केजी जति
2 किलो होला।
दिनमा मुसा कतिवटा मार्छ यसले?
मार्छ नि।
कतिपल्ट हग्छ?
खै गर्नु भ्याएको छैन कतिवटा।
ल
राखेको त लगेन, चोरेर लगिन भनिरहेको।
ल ल ल ल, हाम्रो काकाले चाहिँ सब्जीहरू चाहिँ टन्नै लगेर गएको छ। अब पछि यसको साटो चाहिँ के ल्याइदिन्छ कुनि?
यो बाटो बनाऊ, मेरो त हापी झन्डै च्यात्यो।
थेत कहाँ च्यातिन्छ?
ऊ परबाट छ त बाटो।
उहाँ छ त ऊ बाटो, देख्दैन आफै अन्त। ल ल, हाम्रो काका पनि लाग्नुभयो घरतिर। अन्त अब हामी चाहिँ जानुपर्छ ड्युटी, मचान बनाउने। लु जाउँ।
कसलाई चाहिँ लुटेर आएछ भन्छ अब पारी।
4-5 दिन भित्रमा आउँछ ल।
काका, काका कसलाई लुटेर ल्याएछ भन्छ नि पारी। अब